नमस्कार, न्युज नेपालको न्युज अपडेटमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अब लागौं न्युज अपडेटतर्फ। सुदूरपश्चिम विश्वविद्यालयको चौथौं दीक्षान्त समारोह आज भइरहेको छ। दीक्षान्त समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहभागिता हुने विश्वविद्यालयले जनाएको छ। सुदूरपश्चिम विश्वविद्यालय प्रशासनका अनुसार विभिन्न संकायका 376 जना विद्यार्थी दीक्षित हुँदैछन्। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरिरहेका कृषि विज्ञान संकायका 30 जना, स्नातक शिक्षातर्फका 44 जना, नेपाली विषय एमफिलतर्फ उत्तीर्ण 2 जना र नेपाली विषयमा स्नातकोत्तर उत्तीर्ण 54 जना दीक्षित हुनेछन्। त्यस्तै इन्जिनियरिङ संकायतर्फ सिभिल इन्जिनियरिङका 17 जना, स्नातक मानविक तथा सामाजिक विज्ञानतर्फ 29 जना, अङ्ग्रेजी विषयमा स्नातकोत्तर उत्तीर्ण 2 जना, ग्रामीण विकास विषयमा स्नातकोत्तर उत्तीर्ण 22 जना, समाजशास्त्रमा स्नातकोत्तर उत्तीर्ण 13 जना र अङ्ग्रेजी विषयमा एमफिल उत्तीर्ण 2 जना विद्यार्थी दीक्षित हुनेछन्। त्यस्तै व्यवस्थापन संकायतर्फ बीबीएसका 39 जना, बीबीएका 87 जना र एमबीएमका 13 जना र विज्ञान र प्रविधि संकायतर्फ सीएसआईटीका 20 जना र बीआईटीका 2 जना विद्यार्थी पनि आज दीक्षित हुँदैछन्। दीक्षान्त समारोहमा भारतको कुमाउँ विश्वविद्यालयका कुलपति दिवान सिंह रावत, सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लगायतको उपस्थिति रहने सुदूरपश्चिम विश्वविद्यालयले जनाएको छ। ओमानमा जारी ACC premier cup T20 cricket प्रतियोगिताको शनिबार तेस्रो स्थान प्लेअफका लागि भएको खेलमा नेपाल हङकङसँग पराजित भएको छ। पराजयसँगै आगामी नोभेम्बर र डिसेम्बरमा श्रीलङ्कामा हुने ACC emerging teams T20 Asia cup खेल्ने नेपालको सपना तुइएको छ। जारी ACC premier cup T20 क्रिकेटको समूह चरणको खेलमा लगातार 4 खेल जितेर उत्कृष्ट प्रदर्शन गरेको नेपालले सेमी फाइनलपछि प्लेअफमा पनि खराब प्रदर्शन गरेपछि एसीसी इमर्जिङ टिम्स कप खेल्ने अवसर पनि गुमाउन पुगेको हो। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कञ्चनपुरको संयुक्त आयोजनामा भएको प्रादेशिक लोकनृत्य प्रतियोगिता शनिबार सम्पन्न भएको छ। प्रादेशिक लोकनृत्य प्रतियोगितामा बैतडीको छलिया नृत्य प्रथम भएको छ। जिससँगै बैतडीको छलिया नृत्य टोलीले 20,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा कैलालीको थारू कठरिया नृत्य द्वितीय र कञ्चनपुरको राणा थारू नृत्य तृतीय भएका छन्। लोकनृत्य प्रतियोगितामा सुदूरपश्चिम प्रदेशका सबै 9 जिल्लाका 9वटा मौलिक नृत्य समावेश गरिएका थियो। कार्यक्रममा लोक कला तथा संस्कृतिको सम्वर्धन योगदान पुर्याउनु भएका वीरबहादुर चन्द, जगदीश ओझा, मिना पन्त र हरिश जोशीलाई सम्मान गरिएको थियो। त्यसैगरी पत्रकारिता माध्यमबाट कला क्षेत्रको सम्वर्धन योगदान पुर्याउने पत्रकारहरू शेरबहादुर सिंह र लक्ष्मण तिवारीलाई पनि सम्मान गरिएको थियो। 72 घण्टा बन्द रहेका पश्चिम नेपालका सीमानाकाहरू खुलेका छन्। भारतको उत्तराखण्डमा शुक्रबार भएको लोकसभा निर्वाचनका लागि कञ्चनपुर, बैतडी र दार्चुलासँग जोडिएका सीमानाका गत मंगलबारदेखि 72 घण्टाका लागि बन्द गरिएका थिए। बन्द गरिएका सीमानाका खुलेपछि नेपाल र भारतका नागरिकलाई आवतजावतमा सहज भएको छ। भर्खरै सम्पन्न 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पदक विजेता सुदूरपश्चिम प्रदेशका खेलाडीहरूलाई सम्मान गरिएको छ। शनिबार धनगढीमा आयोजित कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदक विजेता खेलाडीहरूलाई सम्मान गर्नुभयो। काठमाडौँमा सम्पन्न 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले 19 स्वर्ण, 12 रजत र 18 काँस्य सहित 49 पदक जितेर प्रथम भएको थियो। प्रतियोगितामा बागमती प्रदेश 17 स्वर्ण पदकसहित दोस्रो र कर्णालीले 10 स्वर्ण पदकसहित तेस्रो स्थान प्राप्त गरेका थिए। त्यस्तै कोशी प्रदेशले 8, लुम्बिनीले 6, गण्डकीले 3 र मध्य प्रदेशले 3 स्वर्ण पदक जितेका थिए। कैलाली जिल्लाको सीमा क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेको छ। जिल्लाको 101 किलोमिटर खुला सीमा क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेको हो। जिल्लाका सीमा क्षेत्रमा अपराधिक क्रियाकलाप बढ्न थालेपछि सशस्त्र प्रहरीले गस्ती सुरु गरेको जनाएको छ। 7 दिनसम्म चल्ने पैदल गस्तीमा सीमा क्षेत्रका सर्वसाधारण सीमामा हुने अपराधका बारेमा जनचेतना पनि दिइने सशस्त्र प्रहरीले जनाएको छ। धनगढीदेखि टिकापुर नगरपालिकाको श्रीलङ्का टापुसम्मको 101 किलोमिटर लामो सीमा क्षेत्रमा सशस्त्र प्रहरीले स्पेशल टोली सहितको पैदल गस्ती सुरु गरेको हो। गस्ती टोलीले सीमामा हुने अपराध, त्यसबाट बच्ने उपाय, लागु पदार्थको ओसार पसार र त्यसले नेपाली युवाहरूलाई पार्ने प्रभाव, दैविक प्रकोप र त्यसबाट बच्ने उपायका बारेमा सर्वसाधारणसँग अन्तर्क्रिया गर्नेछ। सीमामा हुने अपराधी क्रियाकलाप रोक्न, चोरी तस्करी रोक्न, लागु औषधको कारोबार रोक्न र दैविक प्रकोपबाट सीमा क्षेत्रका जनतालाई बच्ने उपाय सिकाउनका लागि स्पेशल पैदल गस्ती सुरु गरेको सशस्त्र प्रहरी गण नम्बर 34 हेडक्वार्टर कैलालीका एसपी दलबहादुर पाण्डेले जानकारी दिनुभयो।
कैलालीमा एकै दिन 15 जनाको गहुँबालीमा आगलागी भएको छ। जोशीपुर गाउँपालिका 6 पकरियाका 15 जनाको गहुँबालीमा आगलागी भएको हो। सोही ठाउँकी 24 वर्षीय विपना गठशिलाले फोहोर जलाउने क्रममा गहुँबालीमा आगलागी भएको इलाका प्रहरी कार्यालय जोशीपुरका प्रहरी निरीक्षक गणेश थापाले बताउनुभयो। आगलागीबाट करिब 7 बिघा 2 कट्ठा जमिनमा लगाइएको गहुँबाली क्षति पुगेको छ। सबैभन्दा बढी महाराज कठरियाको 1 बिघा, हरिचन्द्र बडायक र रामचन्द्र महतोको समान 15-15 कट्ठामा गहुँबालीमा क्षति पुगेको छ। प्रहरीले घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। आइतबार दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा हिमपातको सम्भावना रहेको छ। राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको नियमित बुलेटिन मार्फत अद्यावधि गरिएको छ। हवस् त अहिलेलाई न्युज नेपालको न्युज अपडेट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।